Okay, good morning from Kolkata है। र अहिले चाहिँ हो भने चाहिँ हामी चाहिँ कोलकाताबाट चाहिँ यहाँ होटेल पनि चेकआउट गरिसक्यौँ र अब चाहिँ भरे 10 बजीको ट्रेन छ, त्यो भएर चाहिँ हामी चाहिँ भिक्टोरिया मेमोरियल घुम्नु जाने। त्यहाँदेखि यताउता हेरेर चाहिँ लगेज चाहिँ यहीँ राख्ने हो। त्यहाँदेखिको घुमेर चाहिँ त्यहाँदेखि हामी फेरि स्टेसनमा जानेछौँ गाइस हो। अब अगाडिको हेर्नुहोस् है त कस्तो के हुन्छ, तपाईँलाई म भिक्टोरिया मेमोरियल लगेर देखाउँदैछु गाइस। ओके गाइस, र हामी चाहिँ अब भिक्टोरिया मेमोरियल जाने हो। यहाँ चाहिँ अहिले क्याब बुक गरेको छ हामीले यात्रा साथीबाट। यस आइसकेको छ, गाडी यहीँ छ, हामी यहाँ टक्कै गरेको छ। यहाँदेखिको चाहिँ 180 रुपियाँ लाग्ने रहेछ एसीवाला क्याबमा बुक गरेको छ, आइपुगिहाल्छ, कल पनि आउँछ होला एकैछिनमा। त्यहाँदेखिको चाहिँ यहाँदेखिको चाहिँ घुम्नु जानेछौँ। त्यहाँदेखिको उता लगेज चाहिँ यतै राखेको छौँ हो। त्यहाँदेखि चक्कर घुमेर आएर चाहिँ फेरि लगेज कलेक्ट गरेर चाहिँ हामी जाने हो गाइस। हाम्रो गाडी चाहिँ आइसक्नु आँटेको छ, हामी यहाँ छौँ है, हेर्दै जानुहोस् है त गाइस। लु गाइस, हाम्रो चाहिँ क्याब आइसकेको छ हो, प्याप प्याप गरेर बजिसक्यो भन एपमा। र अब यहाँदेखि चाहिँ सिधै भिक्टोरिया जाने हो। यहाँ चाहिँ दिउँसो चाहिँ अलिक जामै हुँदो रहेछ गाइस हो, बेलुका चाहिँ अलिक खुल्ला हुँदो रहेछ, शीतल पनि। र दिउँसो घाम लाग्नु स्टार्ट भइसक्यो। अब गरम यस्तो डेडली हुन्छ यहाँनिर। सो 10 बजीसम्म बेलुका चाहिँ घुम्दा चाहिँ अब कति डढिने हो। आज चाहिँ हेरौँ है अब गाइस। भइ आइसकेको छ हो, क्याब पछि चाहिँ उधर से चढौ। ओके, र हामी जानेछौँ है त guys Victoria Memorial. Victoria Memorial OTP 31500 0। गयो। र अब चाहिँ यहाँदेखि चाहिँ हिँडिसकेको छ हामी चाहिँ गाइस हो। अन्त एसी थोडा खोल्न परेगा।
Head west on Dr. Lal Mohan Bhattacharya Road toward Dr.
यहाँदेखिको चाहिँ अब गइन्छ है।
Suresh Sarkar Road.
र गाइस हामी चाहिँ आइसकेको छ भिक्टोरिया मेमोरियल, यो रहेको छ है। अब अगाडि गएर हेरिनेछ कस्तो के छ गाइस। यो रहेको छ भिक्टोरिया मेमोरियल हो। अब गरम पनि एकदम बेसी छ यहाँ। यहाँ अब एक दुईवटा फोटो चाहिँ खिचाएर चाहिँ आउँदा खिचौँ है, फर्किनेछौँ गाइस। यस्तो रहेको छ। र गाइस यहाँ चाहिँ टिकट रहेछ, टिकट लाग्ने रहेछ हौ। अन्त त्यही भएर हामी चाहिँ टिकट लिनु जाँदैछौँ। दुईवटा टिकट लिएर चाहिँ पस्ने हो भित्र गाइस। गरम चाहिँ तर अहिले कोलकातामा चाहिँ हेभी नै बढेको रहेछ, बिहान बिहान यस्तो साह्रो गरम भइरहेछ। ओके thank you. यहाँ टिकट लिँदैछ सुले चाहिँ, सु दुईवटा फाइनली टिकट पाइसकेको छ। यो रहेको छ हाम्रो एन्ट्री टिकट हो। अब चाहिँ भित्री
No water, no entry अरे।
गएर चाहिँ अब पसिन्छ।
भैयाले
के अरे no water no
no water no entry अरे।
किन्नै पर्ने होडे होला। यस्तो रहेको छ। कत्रो ठुलो रहेछ है यो त।
के हालिदिँदैछ
यसको चाहिँ के छ हिस्ट्री याद छ
त्यसको भित्र उयो हुन्छ म्युजियमहरू के रहेछ
गाइस? हाम्रो सु चाहिँ पहिल्यै आएको अरे हो, तर ऊ चाहिँ सपनामा आएको जस्तै रहेछ।
2018मा गडाहरूसँग आएको त।
उसले चाहिँ बिर्सिसक्यो अरे। अहिले देख्दा चाहिँ अब त्यो पहिलाको अग्लो जन्मको त्यो अलिअलि याद आउँछ नि, डेजाबी भन्छ नि, डेजाबी फिल हुँदैछ उसलाई चाहिँ। अरे म त यहाँ आएको थिएँ, त्यही त डेजाबी टाइपको फिल हुँदैछ नि त, सपनामा कहाँ देखेको पो हो कि।
मैले अघि फोटो देखाएँ त कलकत्ता।
त्यस्तो फिल हुँदै थियो नि त।
तर म चाहिँ टु टाइम्स खाएको छ।
त्यस्तो भइसकेछ उसलाई चाहिँ। तर अब फेरि त्यसलाई रिफ्रेसमेन्ट गर्नुपर्छ नि त होइन सो। अन्त अब जाउँ भित्र के हुन्छ हेरौँ। यहाँ छ भिक्टोरिया मेमोरियलको चाहिँ ठुलो के हो यो पनि, यसको कथा चाहिँ याद भएन। म नेटमा गुगल गरेर चाहिँ म तपाईँहरूलाई भन्नेछु ल गाइस। आउँदा खिच्नु फोटो खिचिहाल्नु। आम्मा हो नै लड्यो हो। पाउ ल दामी रहेछ नि यो त है, दामी रहेछ गाइस हो, हेर्नुहोस् है नाइस। अब भित्र गएर देखाउने छु, तर भित्र चाहिँ फोटोग्राफी चाहिँ छैन होला, मेबी पाउँदैन हो।
फोटोहरू भन्छ नि, लुकेर चाहिँ हुन्छ जस्तो लुकेर सेक्युरिटीले चाहिँ देख्नु पाउँछ।
यहाँ चेक इन यस्तो खतरा हुँदो रहेछ अन्त भित्री पस्दाखेरि।
अन्डमानको जस्तै है।
अब यहाँभित्र चाहिँ जानु चाहिँ जाँदैछ, तर अब फोटो चाहिँ पाउँदैन होला सायद। गाइस हेरौँ अब के हुन्छ है त। पसिना छुटेर आए बहुत साह्रो। गाइस यो चाहिँ अप्पर फ्लोर रहेको छ। यो चाहिँ हामी अहिले चाहिँ तल घुम्दैछ नि त। यहाँ हेर्नुहोस् न, वाउ यस्तो दामी आर्किटेक्ट गरेको छ कि भाइ। यो सबै मार्बल हो, मार्बल अल मार्बलले बन्यो। गाइस यहाँदेखि चाहिँ उनीहरू भ्यू देख्दा वाउ नाइस यस्तो रहेको छ है गाइस। अगाडि पनि देखाउँदै गर्नेछु। यति नै छ हो, यति नै छ। यहाँनिर भ्यू मात्रै रहेछ। भित्र एन्ट्री हुँदा चाहिँ एकदम एसी रहेछ, चिसो।
के रहेछ नि?
ए बस्दो रहेछ। सुको कर्म हेर्नुपर्छ के रहेको छ है त। यहाँ चाहिँ लाइन हुँदैछ। सुको चाहिँ के आउँछ आमा ए चिकन पकड। ल ल अब चाहिँ गाइस मेरो के आउँछ है त। लु गाइस यतापट्टि चाहिँ यस्तो छ, उहिले यो उहिलेको भिडियोहरू डिस्प्ले हुँदो रहेछ हो। गाइस यहाँ चाहिँ के रहेछ भने चाहिँ पहिला पहिलाको ह्युमन इन पावर। मेरो बुढीको टोलीहरू चाहिँ यहाँ रहेछ।
देख्यौ, यसरी छाप्नुपर्छ फोटो। तिमी सक्छौ? कम्ती खुसी भएन मेरो बुढी त यसरी देख्दाखेरि त। ठ्याट ह्युमन इन पावर हो नि त है। खुसी लाग्यो। गाइस, यहाँ चाहिँ उहिले उहिलेको फ्रिडम फाइटरहरूको भिडियोहरू प्ले हुँदो रहेछ।
Pilot.
1941 World War First.
190।
एकदम दामी रहेछ। गाइस, यो चाहिँ दामोदर सावरकरजी रहेछ। यो चाहिँ अन्डमानमा जेल बस्ने चाहिँ यही हो, लाल हरदयाल।
यो भिडियो।
गाइस, यो चाहिँ रहेको छ आजाद हिन्दको सबसे पहिलाको नेसनल फ्ल्याग हो, जुन चाहिँ सुभाष चन्द्र बोसले चाहिँ बोकेर हिँडेको रहेछ। यो चाहिँ अन्डमानमा पनि फ्ल्याग होइस्ट त्यही गरेको रहेछ। यो पनि टाइगर भएको आजाद हिन्दको। अर्को चाहिँ फेरि यहाँ रहेको छ चर्खा भएको। यो पनि फर्स्टको रिभोल्युसन हुँदाखेरिको नेसनल फ्ल्यागहरू हो। यो चाहिँ बादमा गएर चाहिँ सिङ्गल चर्खा भएको चाहिँ भएको हो। यो तिनवटा चाहिँ फर्स्टको चाहिँ अगाडिको चाहिँ थाहा भएन हो, तर यो पनि फर्स्टकै हो हुनु चाहिँ। तर यो नेताजी सुभाष चन्द्र बोसको आजाद हिन्द भन्ने, तर यो चाहिँ फेरि गान्धीजीको रहेछ त्यताको चाहिँ हो। अन्त यो फर्स्टको चाहिँ म हेरेर भन्छु। ल गाइस, अब चाहिँ हामी चाहिँ हेरिसकेको छौँ यहाँनिर भित्रको चाहिँ। अब बाहिर निस्किँदै आँटेको है, अब बाहिर गएर देखाउनेछु है त। गाइस, यो चाहिँ रहेको छ ब्याक साइडको भ्यू हो, तर यो चाहिँ कस्तो दामी कन्स्ट्रक्सन गरेको छ हेर्नुहोस् न, पुरा मार्बलै मार्बल मार्बलै मार्बलको छ। र अब चाहिँ यो ब्याक साइड रहेको छ। अब फ्रन्ट साइड गएर चाहिँ ल त्यहीँबाट निस्किने। अब नेक्स्ट हाम्रो फेरि जू रहेको छ पर हो। अब जू यहाँदेखिको 6 मिनट मात्रै रहेछ, 1.5 किलोमिटर। फेरि क्याब बोलाएर चाहिँ जानु पर्ला। यस लु, यो चाहिँ रहेको छ फुल भ्यू। लु अब यहाँ चाहिँ एकदमै गरम भयो, मेरो सु चाहिँ एकदम साह्रो परिहाल्छ है गरमले। माथि एसीमा चाहिँ निकै बोल्दै थियो, अहिले चाहिँ उसलाई चाहिँ थाप्दै थाप्दैन तातोले चाहिँ उसलाई चाहिँ बरफ प्यारो छ क्या, मान्छे हो कि त्यो भैया अलिक मन पराउँदैन भन्दा पनि फेरि त्यो भैयाहरूलाई चाहिँ भनेको होइन नि फेरि। अनि गाइस, यो चाहिँ यस्तो छ फेरि यहाँ फोटो खिच्छौ सु बेबी what happen, पागल हुन आँटेको छ। ल गाइस, अब यहाँदेखि चाहिँ हामी अब सिधै जू हिट गर्नेछौँ है त। बेसी छैन, 6-5-6 मिनटमा पुगिहाल्छ। Then after फेरि त्यहाँ गएर भेट्नेछौँ है त। यो चाहिँ रहेको थियो हाम्रो भिक्टोरिया मेमोरियल।